नेकपा एमालेको आरोप, माओवादी र समाजवादी दक्षिणपन्थी शक्तिहरूको औजारमा स्खलित भए। नेकपा एमालेको सल्लाहकार समितिले पायो पूर्णता, पुष्पलालका भाइदेखि मनमनका छोरासम्म समेटिए। महामन्त्री द्वय नै विधेयक विरुद्ध उत्रिएपछि प्रधानमन्त्री देउवा निकै ठूलो सङ्कटमा, गठबन्धनमा पनि उस्तै रणाको मच्चियो। मन्त्री परिषद संवैधानिक परिषद विधेयक सत्ता पक्षकै सांसददेखि प्रतिपक्षी दलसम्म विरोधमा कसले के भने यसबारे जानकारी। श्रीमती र भाउजूमाथि खुकुरी प्रहार, श्रीमतीले रिसाएर 10 जना परपुरुषसँग शारीरिक सम्पर्क राख्छु भनेपछि श्रीमानले गरिदिए विवश रूपमा हत्या। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, एमाले सत्ताको गोटी चाल्ने बित्तिकै यो गठबन्धन भत्किन्छ, छिनभरकै खेल हो। नेकपा एमालेको रिपोर्ट, काङ्ग्रेस 135 पालिकामा मात्रै एक्लो लड्यो, माओवादी र एकीकृत समाजवादी मतियार मात्र बने। देउवा विरुद्ध शेखर समूहले गर्यो पार्टी कार्यालय घेराउ, मच्चियो खैला बैला। देउवामाथि निकै ठुलो आक्रामक रूपमा उत्रियो शेखर पक्ष। संवैधानिक परिषद विधेयक काङ्ग्रेसमा घर जडा झगडा सल्किने संकेत। चिनिया विदेश विभाग नेताको नेपाल भ्रमणले आत्तिए गृहमन्त्री खाँड। गृहमन्त्री खाँडले नागरिकता विधेयकबारे गरे प्रचण्डसँग छलफल। घुस र कमिसनले जीवन चलाउने राजनीति रहेसम्म मुलुक बन्दैन, नारायण काजी श्रेष्ठको भनाई। प्रचण्डलाई लक्षित गर्दै माधव कुमार नेपालले भने, चुनाव अघि कुनै पनि पार्टीसँग एकता हुँदैन, सपना नदेखे हुन्छ। नागरिकता विधेयकबारे गृहमन्त्रीले निकाले यस्तो अभिव्यक्ति। चिनिया नेता लिउले गरे पूर्व प्रधानमन्त्री भट्टराईको शालिग शिलान्यास। लाइसेन्स वितरण गर्न ढिलाइ भएको भन्दै राष्ट्रिय युवा सङ्घले घेर्यो एकान्त कुना यातायात कार्यालय। साउन 1 गतेदेखि सबै स्थानीय तहको फोहोर वर्गीकरण गर्ने निर्णय। बजेट संशोधनको प्रतिबद्धता नआएसम्म छलफलमै नबस्ने सत्तारूढ दलके चेतावनी। 8 छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोपपछि भएका शिक्षक प्रहरीको नियन्त्रणमा। दाङमा कारको ठक्करबाट एक पैदल यात्रुको घटनास्थलमा मृत्यु। धारिलो हतियार प्रहार गरी श्रीमानको विवश हत्या। आज रातभर यी क्षेत्रहरूमा भारी वर्षाको सम्भावना, बाढी पहिरोको उत्तिको जोखिम, सतर्क रहन आग्रह। सुदूरपश्चिमका पहाडमा भूकम्पको धक्का, बैतडी र दार्चुलामा आयो भूकम्प, के कति क्षति भयो यसबारे पनि जानकारी। भारतमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि नेपालमा पनि भेटिन थाल्यो कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा हैजा नियन्त्रण गर्न खोप चाहिन्छ, यसबारे जानकारी। हैजाको पनि बिगबिगी। र एसईको रिजल्टबारे आयो निकै ठुलो खबर। कहिले कति गते आउँदैछ एसईको रिजल्ट, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। नेपाली बजारमा सुन चाँदीको मूल्य फेरि बढ्यो, कति पुग्यो तोलाको सुन, यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा थप 122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3045 जनाको परीक्षणमा 122 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1700 जनाको PCR परीक्षण गर्दा 104 जना र 1345 जनाको एन्टिजेन परीक्षण गर्दा 18 जनामा संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 678 पुगेको छ। पछिल्लो 24 घण्टामा 31 जना कोरोनाबाट मुक्त भएका छन्। दर्शकवृन्द, पछिल्लो समयमा भारतमा कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा पनि दिन प्रतिदिन कोरोनाको संख्या वृद्धि हुन थालेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाँच दलीय गठबन्धनले पनि नेकपा एमाले हराउन नसक्ने विश्लेषण गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 4 जारी गर्दै राजनीतिक नैतिकता र स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाका सीमारेखाहरूलाई बिर्सिदिएर जनताका लागि मात्रै गोटी चाल्ने हो भने गठबन्धन भत्काउन गाह्रो नभएको निष्कर्ष निकालेको उल्लेख गरेका छन्। नेकपा एमाले तत्कालको स्वार्थपूर्तिका लागि टाउको गन्ती गर्नेतिर नभएर निर्वाचन केन्द्रित भएको विश्लेषण गरेको छ। उनले पार्टी नेता कार्यकर्तालाई गठबन्धनको मनोविज्ञान त्रासबाट मुक्त भएर निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। स्थानीय निर्वाचनमा संविधानको अपव्याख्या गर्दै स्थानीय तहलाई रिक्त राख्ने, संविधान र लोकतन्त्रलाई जगेदेखि कमजोर बनाउने र साधन स्रोतको दोहन गरेर सत्ता गठबन्धनलाई लाभ पुर्याउने षड्यन्त्र परास्त भएको उल्लेख गरेका छन्। निर्वाचित जनप्रतिनिधिहरूले पद बहाल गरेर काम सुरु गरेसँगै स्थानीय तहबाटै राज्यको सेवा सुविधा प्राप्त गर्ने जनताको अधिकार पुनः स्थापित भएको अन्तरपार्टी निर्देशन अपानीमा उल्लेख गरिएको छ। पार्टी विरुद्धको चौतर्फी घेराबन्दी सत्तापछि पाँच दलको गठबन्धन मात्रै होइन, कतिपय ठाउँमा खडा गरिएको कथित महागठबन्धन अर्थात् हाम्रा विरुद्ध भएभरका सबै दलहरू एकै ठाउँमा उभिएको परिस्थिति, राज्य सत्ताको चरम दुरुपयोग, अदृश्य स्रोतबाट बगाइएको रकमको खोलो र पार्टी विरुद्ध चलाइएको गलत र भ्रामक सूचना, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको बाढीका बीचमा पनि नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय र जनाधारयुक्त पार्टीका रूपमा स्थापित हुनु महत्त्वपूर्ण सफलता भएको ओलीले दावी गरेका छन्। गठबन्धन गरेर काङ्ग्रेसले लाभ लिएको भए पनि अन्य दललाई धेरै फाइदा नपुगेको विश्लेषण गरेको छ। निर्वाचनमा काङ्ग्रेसले आफू बलियो भएको पालिका 135मा एक्लै लड्ने, नेकपा एमालेसँग आफू प्रतिस्पर्धी रहेको पालिका 307मा आफूलाई सहज हुने एक या एकभन्दा बढी दलसँग आंशिक गठबन्धन बनाउने र नेकपा एमाले बलियो भएका 311 पालिकामा नेकपा एमालेका सबै दलको पूर्ण या महागठबन्धन गरेको छ। यस नीतिबाट उसले अधिकतम लाभ लिएको पनि देखिएको छ। अरू भने मतियार बनेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छात्राहरूलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि धनकुटा नगरपालिका 8 सान्ताङ स्थित देउराली माविका शिक्षक चन्द्रकुमार राईलाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। राईले आफ्नै विद्यालयका कक्षा 6 देखि 10 सम्मका अध्ययनरत छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको भन्दै प्रहरीमा आइतबार दिउँसो उजुरी परेको थियो। विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरेको घटनापछि शिक्षक राई फरार भएका थिए। राईमाथि विद्यालयका 11 देखि 15 वर्षका 8 जना विद्यार्थीहरूलाई यौन दुर्व्यवहार गरेको अभियोग लागेको छ। प्रहरीले राति 9 बजे विद्यालय हाताबाटै शिक्षक राईलाई गिरफ्तार गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी एसपी लक्ष्मीराज अधिकारीले जानकारी दिएका छन्। फरार शिक्षकलाई घटनाबारे विद्यालयमा छलफल गर्ने योजनाबद्ध ढङ्गले बोलाएर छात्र छात्रा र अभिभावकहरूले घेराउ गरेर राखिएको अवस्थामा प्रहरीले गिरफ्तार गरेको एसपी अधिकारीले जानकारी दिएका छन्। राईले विद्यालयका 11 वर्षदेखि 15 वर्ष उमेरका छात्राहरूलाई मैया भनेर जिस्काउने, ब्राको इलास्टिक तन्काइदिने, संवेदनशील अङ्गमा हात लगाउने, गालामा चिभुट्ने, कम्मरमा समातेर आफूतिर तान्ने, अश्लील शब्द प्रयोग गर्ने लगायतका क्रियाकलाप गरेको प्रहरीमा परेको उजुरीमा उल्लेख गरिएको छ। धनकुटाको शहीदभूमि गाउँपालिका 3 कुङलाङ घर भएका 40 वर्षीय राई 2065 सालदेखि उक्त विद्यालयमा राहत दरबन्दीमा रहेर गणित विषय पढाउँदै आएका छन्। शिक्षक राईले विगत एक वर्षदेखि त्यस्तो व्यवहार गरेको र पछिल्लो समय असार 21 गते बालिकाहरू विद्यालयमा एक शिक्षिकाको जन्मदिन मनाउने क्रममा एक छात्रालाई यौन दुर्व्यवहार गरेपछि घटना बाहिर आएको हो। शिक्षक राईलाई बाल यौन दुरुपयोग मुद्दामा राई विरुद्ध प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ। सो विषयमा मुलुकी ऐन अपराध संहिता 2074 को दफा 225 अन्तर्गत कसुरमा अदालत समक्ष मुद्दा दर्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनाव अघि माओवादी लगायत कुनै पनि पार्टीसँग पार्टी एकता नहुने बताएका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले नेकपा माओवादीसँग एकता हुन थाल्यो भनेर कसैले हार्डवेट बनाउन जरुरी छैन। हामी चुनाव अघि कसैसँग पनि एकता गर्दैनौँ, चुनावपछि छलफल गरौँला। यो गठबन्धन कहिलेसम्म रहन्छ भन्ने पत्रकारहरूको प्रश्नमा उनले गठबन्धन कहिलेसम्म रहन्छ भन्ने ज्योतिषीलाई थाहा होला, तर यो संसद रहँदासम्म गठबन्धनमा रहन्छौँ। उनले आगामी चुनावमा पनि एक्लै जित्ने ठाउँमा एक्लै लड्ने, नजित्ने ठाउँमा सम्मानजनक ढङ्गले तालमेल गर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आफ्नै बलमा जित्ने गरेर एकीकृत समाजवादी पार्टी देशभरका 753 वटै पालिका र पालिकाका वडामा संगठन निर्माण भइरहेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको काने पोखरी गाउँपालिका 6 का 38 वर्षीय आकाश लिम्बुले आफ्नै श्रीमती र भाउजूमाथि आइतबार राति खुकुरी प्रहार गरेका छन्। आकाशको खुकुरी प्रहारबाट उनकी श्रीमती 32 वर्षीय रोजिना लिम्बू र भाउजू 37 वर्षीय मनमाया लिम्बू गम्भीर घाइते भएका छन्। हात खुट्टा हात लगायत शरीरका विभिन्न भागमा चोट लागेका दुवैजनाको विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको मोरङका प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी दिएका छन्। उनका अनुसार घरायसी विवादका क्रममा आकाशले श्रीमती रोजिनामाथि राति 9:30 बजीतिर खुकुरी प्रहार गरेको खुलेको छ। रोजिनामाथि खुकुरी प्रहार हुन थालेपछि छुट्याउन आएकी भाउजू मनमायालाई पनि आकाशले खुकुरी हानेको कार्कीले बताएका छन्। घटनापछि आकाशलाई प्रहरीले पक्राउ गरेको छ। आकाशलाई इलाका प्रहरी कार्यालय पथरीमा राखेर घटनाको अनुसन्धान थालिएको जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले घुस तथा कमिसनले जीवन चलाउने सदाहबार चिन्तन संस्कृतिमा आधारित राजनीतिक रहेसम्म मुलुक नबन्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नेता श्रेष्ठले विप्रेषण भन्सार राजस्व र वैदेशिक ऋणले देश चलाउने र घुस तथा कमिसनले जीवन चलाउने सदाबहार चिन्तन संस्कृतिमा आधारित राजनीतिक रहेसम्म मुलुक कुनै पनि हालतमा नबन्ने उनको भनाइ छ। विप्रेषण भन्सार राजस्व र वैदेशिक ऋणले देश चलाउने र घुस तथा कमिसनले जीवन चलाउने सद्बाहर चिन्तन संस्कृतिमा आधारित राजनीतिक रहेसम्म मुलुक बन्दैन। श्रेष्ठले भने देश र जनताले दुःख पाइराख्छन्, त्यसैले देशलाई बदल्न पार्टीहरूले आफूलाई बदल्नु नेपालको आजको मुख्य आवश्यकता हो, उनको भनाइ छ। उनले लेखेका छन्, यसलाई सारतत्वमा आत्मसात गर्दै हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको 2078मा बसेको केन्द्रीय समितिको बैठक र पुसमा सम्पन्न आठौं महाधिवेशनले आफूलाई रूपान्तरण गर्ने निष्कर्षसहित त्यस दिशामा घनीभूत ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेको थियो। त्यसप्रति इमान्दार एवं प्रतिबद्ध बनौँ र एकताबद्ध भई रूपान्तरणको प्रक्रियामा होमियौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ जिआन्चाओ सुन्दरी जल स्थित बीपी सङ्ग्रहालयको भ्रमणमा पुगेका छन्। 4 दिने भ्रमणमा आइतबार नेपाल आइपुगेका विदेश विभाग प्रमुख जिआन्चाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आज साँझ सोल्टी होटलमा भेटघाट गर्ने कार्यक्रम तय भएको छ। मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यानि कि भोलि बालकोटमा लन्च मिटिङ गर्ने जिआन्चाओले दिउँसो एभरेस्ट होटलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेता झलनाथ खनाललाई भेट गर्ने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई पर्सि बुधबार मात्रै भेट्ने पछि उनी स्वदेश फर्किनेछन्। आइतबार उनले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गरिसकेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोलुखुम्बुमा एक पुरुषको धारिलो हतियार प्रहारबाट ज्यान गएको छ। जिल्लाको सोलु दुधकुण्ड नगरपालिका 5 का 59 वर्षीय सुब्बा कामीको धारिलो हतियार प्रहारबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको हो। आइतबार बिहान घरासी विवाद हुँदा पत्नीले प्रहार गरेको हतियारबाट पतिको मृत्यु भएको हो। पतिको टाउको खुट्टा लगायतका विभिन्न ठाउँमा चोट लागेको प्रहरीले जनाएको छ। हत्या आरोपमा 55 वर्षीय पत्नी बुधमाया कामीलाई नियन्त्रणमा लिएको छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल फाप्लुको शवगृहमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा कारको ठक्करबाट एकजना पैदल यात्रीको ज्यान गएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 10 का सौरी कुला निवासी करिब 24 वर्षीय देवराज चौधरी रहेको प्रहरीले जनाएको छ। आइतबार राति 9:45 बजीतिर घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराई उपमहानगरपालिका 10 जलौर चोकमा कारले चौधरीलाई ठक्कर दिएको थियो। नारायणपुरबाट घोराईतर्फ जाँदै गरेको बा 01 25 च 7764 नम्बरको कारले ठक्कर दिँदा चौधरी सिकिस्त भएका थिए। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा गैराती करिब 10:30 बजीतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। मृतक चौधरीको शवलाई प्रतिष्ठानको शवगृहमा राखिएको छ।